हामीले धेरै पहिला नेपाल टेलिभिजनमा एउटा चर्चित टेलिसिरियल पक्कै हेरेका छौँ। त्यो सिरियलको नाम हो दलन र त्यसका निर्देशक हुन् नवीन सुब्बा। नवीन सुब्बा यस्ता निर्देशक हुन् जसले जति फिल्म बनाएका छन् ती सबै कुनै न कुनै कारणले गर्दा चर्चित अनि कलात्मक हिसाबले निकै नै उत्कृष्ट हुने गरेको छ। धेरै अवार्ड समेत जितेका सुब्बाले धेरै पछि फिचर फिल्ममा पाइला चालेका छन् र यो पनि एकदमै मार्मिक अनि मौलिक देखिएको छ। नेपाली फिल्म जगतमा जनजातिको कथामा बनेका जति पनि फिल्म छन्, विशेष गरी लिम्बू, मगर, तामाङ लगायतका भूमिकामा दयाहाङ राईलाई पहिलो अप्सनको रूपमा लिने गरिन्छ र उनले त्यो भूमिकालाई एकदमै गहिराइमा गएर निभाउने गरेका पनि छन्, जसको नजिकैको उदाहरण जारी, कबड्डी र पछिल्लो फिल्म मनसरा पनि हो। विशेष गरी यो फिल्म गाउँ आएको बाटोमा एउटा बाउ छोराको सम्बन्ध र त्यसको गहिराईलाई फिल्मको प्रमुख कथावस्तु बनाइएको छ। फिल्ममा दयाहाङ राई, पशुपति राई र प्रसन्न राईको मुख्य भूमिका रहेको छ भने अरू पनि थुप्रै कलाकारहरू पनि देख्न सकिन्छ। फिल्म विशेष गरी कथा मात्र होइन, पेपरमा लेखिएको कथालाई कसरी अभिनयमा ढालिन्छ र त्यो अभिनयले फिल्म हेरिरहेका दर्शकलाई कुन रूपमा कनेक्ट गर्छ भन्ने कुरा पनि एउटा फिल्म बनाउँदै गर्दा ध्यान दिनुपर्दछ र यो कुरा दयाहाङ राईको अभिनय, गेटअप अनि क्यामेराले क्याप्चर गरेको गाउँले परिवेशले पनि सुनमा सुगन्ध थपेको जस्तो लाग्दछ। फिल्मको ट्रेलर हेर्दै गर्दा बाल कलाकारदेखि मुख्य कलाकारको अभिनय प्रशंसनीय छ। समय, गाउँमा आएको विकास अनि जरुरत अनुसार बाबु छोराको सम्बन्ध कसरी बदलिँदै जान्छ भन्ने कुरा देख्न सकिन्छ यो ट्रेलरमा। बाउको काँधमा चढेर संसार हेर्नु, साना साना जरुरतहरूमा बाउको एक भरोसाको वचन पाउनु अनि आफ्नो बाउलाई कुनै चलचित्रको हिरो जस्तो कल्पना गर्नु, यी हरेक छोराहरूले अनुभव गरेका हुन्छन्। तर समयसँगै व्यवहार अनि जरुरत अनुसार सम्बन्ध जटिल बन्दै जान्छ। गाउँमा कुनै एक घरमा टिभी हुनु र बेलुकी खाना खाइसकेर सबै गाउँले जम्मा भएर टिभीमा कुनै फिल्म वा सिरियल हेर्नु आज पनि नेपालको केही विकट गाउँको कथा हो र यही कुरा गाउँ आएको बाटोमा पनि देख्न सकिन्छ। घरमा टिभी नहुँदा छिमेकीसँग झगडा पर्नु अनि आफ्नो छोराको टिभी हेर्ने सपना पुरा गर्नको लागि गरेको सङ्घर्ष पनि यो कथाले देखाएको छ र त्यसले कतै कतै मन छुन्छ पनि। गाउँमा नै चोया काटेर डोको, घुम्टो आदि बनाएर जीविका चलाइरहेकाहरूलाई सडक आएपछि मानिसहरूले त्रिपाल जस्ता आदि किन्नको लागि बजार जान थालेपछि आफूलाई घाटा भएको र आफ्नो सिपबाट पैसा कमाउन नसकेको अवस्थामा पारिवारिक जरुरतहरू पुरा गर्न अनेक दुःख कष्ट गरेको पनि देख्न सकिन्छ। सरसर्ती हेर्दा गाउँ आएको बाटोमा एउटा बाउ छोराको कथा मात्र नभएर परिवारको जरुरतहरू पुरा गर्न सङ्घर्ष गरिरहेको एउटा विकट गाउँको मानिसको कथा पनि भनिएको छ र ट्रेलरमा देखाएको सबै कुराले फिल्म एकदमै कलात्मक अनि मार्मिक छ जस्तो लागेको छ। धेरै अन्तर्राष्ट्रिय अवार्डहरू पनि जितेको यो फिल्मले दर्शकको साथ पाउनुपर्छ, किनभने यस्ता आर्टिस्टिक फिल्महरू चलेको इतिहास छैन। म भने यो फिल्मको लागि एकदमै एक्साइटेड छु र पहिलो दिन पहिलो सो हेर्ने अनि रिभ्यू पनि दिनेछु। तपाईँलाई यो ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि दयाहाङ राईको फ्यानहरूले पनि कमेन्ट गरेर आफ्नो मनमा लागेको कुराहरू लेख्नुहोला। जेठ 10 गते रिलिज भएको दुई फिल्म पुजार सार्की र फर्की फर्कीको रिभ्यू मैले यी भिडियोहरूमा दिएको छु। गाउँ आएको बाटोलाई धेरै धेरै शुभकामना। जय नेपाली सिनेमा।